गायक प्रकाश सपुतको यस गीतकी पात्र सकम्बरीको कथा यथार्थमा डान्स बारमा काम गर्ने पेसाकर्मीको जीवनसँग ठ्याक्कै मेल खान्छ। सकम्बरी पात्रलाई परिवार, आर्थिक अवस्था र कलाकार बन्ने सपनाले डान्स बारसम्म डोर्याउँछ। रात्रिकालीन मनोरञ्जनमा क्रियाशील हरेक पेसाकर्मीमा सकम्बरीको प्रतिबिम्ब जस्ताको त्यस्तै देखिन्छ। आज हामी यथार्थकी सकम्बरीहरूको कथा लिएर आएका छौँ। यो रातको दृश्य हो। छिप्पिँदो रातसँगैको यो रङ्गीन बत्तीहरूभित्र हजारौं सकम्बरीले सकसपूर्ण समय बिताइरहेका छन्। रात्रिकालीन पेसामा आबद्ध किशोरी र महिलाहरूले कामका क्रममा कयौं शारीरिक र मानसिक हिंसा बेहोर्नु परेको छ। दोहोरी साँझ, dance bar, dance club, massage parlour, cabin restaurant लगायतका मनोरञ्जन व्यवसायहरूमा काम गर्ने हजारौं महिलाहरूको सकसपूर्ण यथार्थ यही उज्यालोभित्र भेटिन्छन्। सहर सुस्ताउँदै गएको छ, तर यहाँका मानिसहरूको काम भने अब बल्ल सुरु हुँदैछ। यहाँ काम गर्ने महिलाहरूले हजारौंको मन र संसार देख्छन्, तर तिनै महिलाहरूको संसार अँध्यारो छ, अपमानजनक छ। रात्रिकालीन व्यवसाय अर्थात् मनोरञ्जन क्षेत्रमा हजारौं युवा युवतीले रोजगारी पाइरहेका छन्। यकिन तथ्याङ्क नभए पनि यस क्षेत्रमा 1 लाख भन्दा बढी महिला मात्रै ग्राहकको सेवामा तैनाथ रहने गरेको अनुमान छ। तर त्यो क्षेत्र व्यवस्थित मर्यादित छैन। अहिले पनि त्यहाँ काम गर्नेहरूको कहीँ कतै तथ्याङ्क छैन, अनौपचारिक रूपमै चलिरहेको छ।
सरर माया सरर सरर माया सरर, जाउँ हामी भागेर त्यो डाँडा पार, बसौँला पिरतीको घर बार, माया सरर माया सरर।
उनी हुन् 21 वर्षकी बिस्ना विश्वकर्मा। कैलालीको लम्की चुहार नगरपालिका वडा नम्बर 1 भुरुवाकी बिस्ना यसैगरी दोहोरी साँझमा दिनहुँ गीत गाएर त्यहाँ आउने ग्राहकलाई मनोरञ्जन दिँदै आएकी छिन्। उनले दोहोरी साँझमा निरन्तर काम गर्न थालेको 2 वर्ष नागिसक्यो।
पर्छ त्यो।
तपाईँले चाहिँ दोहोरीमा के गर्नुहुन्थ्यो?
म चाहिँ गाउने हो।
गाउनु, नाच्नु पनि हुन्थ्यो?
हजुर हजुर, डान्स कहिलेकाहीँ यसो रहर लाग्यो भने चाहिँ डान्स गर्छु, प्रायः म गाउने हो, गाउँछु।
अनि तपाईँलाई चाहिँ नि दोहोरी साँझमा गाए बापत होइन जति पारिश्रमिक दिन्छ त्यो चाहिँ चित्त बुझ्छ कि बुझ्दैन?
हजुर हजुर, दिन्छ, मलाई चाहिँ टाइममै दिन्छ। खै म अरूले भन्नुहुन्छ हामीलाई चाहिँ स्यालेरी दिँदैन टाइममा, अनि यति तनाव हुन्छ, गेस्ट बोला भन्छ, अनि खान जा भन्छ भनेर भन्नुहुन्छ कि। अनि मैले भनेको त्यो आफूमा भर पर्छ, तपाईँहरू जान्न भनेपछि म जाँदिनँ भन्नु न, भन्न सक्नु पर्यो, होइन, बोल्न सक्नु पर्यो। म त्यो काम गर्न आएको हो, दुनियाँसँग बसेर खान आएको होइन भनेर भन्नु पर्यो। त्यो भनेपछि तपाईँले कसले पो फोकस गर्छ र जा भनेर कसैले नि भन्दैन भनेर भन्छु होइन। म
तर त्यस्तो भन्दाखेरि दबाब दिँदाखेरि मानेन भने त जागिरबाट निकाल्ने त्यस्तो पनि गर्दो होला नि त।
त्यो आफूमा भर पर्छ भने नि मैले त्यस्तो निकाल्नै पर्ने कुनै कुरा, म जाँदिनँ, मलाई म खाँदिनँ भनेपछि त सकिगयो नि। खै अहिलेसम्म 4 वर्ष हुन थाल्यो मलाई दोहोरीमा काम गरेको, कसै साउ साउनीले पनि तल गएर खा, गेस्टसँग बस भनेर चाहिँ अहिलेसम्म दबाब दिएको छैन। अहिलेसम्म मलाई त्यस्तो दबाब आएको छैन, अब यसपछि आउन नि नपरोस्।
अनि 80 सालदेखि अब यो 2 वर्ष त भइसक्यो,
हजुर,
कति कमाउनु भयो? सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
कमाउन त अब कमाएँ होला, म चाहिँ स्यालेरी आउनु बित्तिकै घरतिर पठाइदिइहाल्छु क्या, रुम भाडा तिरेर। अनि त्यस्तरी त्यो कति भयो के भयो भने त्यो चाहिँ हिसाब चाहिँ गरेर राख्दिनँ।
सन्तुष्ट हुनुहुन्छ?
हजुर, धेरै राम्रो छु म, सन्तुष्टि छ, भइरह चलिरहेछ अहिलेसम्म।
कस्टमरहरूलाई, व्यक्तिहरूलाई के भन्न चाहन्छु भने हामी पनि तपाईँहरूको छोरी जस्तो हो, बहिनी जस्तो हो, राम्रो दृष्टिकोणले हेरिदिनु होला, नराम्रो नेगेटिभ थिङ्किङ नराख्नु होला। अनि हामी पनि काम गरेर खाने कलाकार हो, कलाकारलाई सम्मान पाउने सम्मानहरू दिनु होला भन्न चाहन्छु। अनि एउटा अर्को कुरा छ, अब जबरजस्ती गर्ने कोही कोही हुन्छ नि त्यस्तै खालको मान्छेहरू, अब अरू प्रायः जसो धेरै मान्छेहरू हजुर जबरजस्ती गर्ने मान्छेहरू म एक दुई पटक चाहिँ मैले देखेको छु मेरो आफ्नै आँखाले।
त्यस्तो घटना देख्नु भएको छ तपाईँले?
अनि त्यस्तो खालको मान्छेहरू सकेसम्म दोहोरी क्षेत्रमा चाहिँ नपसिदिउँ जस्तो लाग्छ क्या। अब राम्रो मान्छेहरू त राम्रो सोच भएको मान्छेहरू उहाँ कलाकार हो, कलाकारलाई सम्मान गर्नुपर्छ भनेर आफूले माया गरेर जानुहुन्छ होइन, सम्मान गर्नुहुन्छ। अनि राम्रो छ, राम्रो प्रगति गर्नु धेरै राम्रो छ भनेर धेरै यो क्षेत्रबाट कति कलाकारहरू जन्मिएका छन् होइन। जस्तै अब डान्सरहरू नाम लिन अलि ऊ छ, अब सन्जिता अनि त्यसपछि अरू अरू त्यस्तै खालको अरू अरू हुनुहुन्छ नि त कलाकारहरू पनि धेरै राम्रो। अब विष्णु माझी पनि हाम्रो यही दोहोरी क्षेत्रबाटै जानुभएको हो, सुनेको छु तर मैले देखेको छैन। विष्णु माझीलाई अब जाँदाखेरि मलाई गाली पनि आउन सक्छ होइन। विष्णु माझी, प्रकाश सपुत, त्यस्ता कलाकारहरू धेरै कलाकारहरू हाम्रो दोहोरी साँझबाटै गएका कलाकारहरू हुनुहुन्छ अहिले।
हामीलाई चाहिँ नि तपाईँले अब दोहोरी नै त नभनौँ होइन, गीत गाउनु भएको छ नि, पहिलो गीत के गाउनु, कुन चाहिँ गीत गाउनु भएको थियो?
हजुर हजुर, मेरो रेकर्डिङ गरेको सरर माया सरर
रेकर्डिङ भन्नु, गाइदिनुहोस् न एकचोटि।
पहिलो गीत चाहिँ ओम सुनार र मेरो थियो।
हजुर,
म गाउँछु ल, अलिकति भए नि हुन्छ।
अलिकति।
साँझ 6 बजेपछि उनलाई ललितपुर स्थित दोहोरी साँझमा जान हतार हुन्छ। दिनहुँ 7 बजेदेखि 2 बजेको समय दोहोरी साँझमा गीत गाउन बस्छिन्। विभिन्न दुर्व्यवहारका कारण 3वटा दोहोरी साँझ उनले फेरिसकिन्।
दोहोरीमा गएर अनि उहाँले चाहिँ नयाँ बहिनी आउनु भएको छ भनेर साउसाउनीलाई कुरा गर्नुभएको रहेछ। अनि गीत गाउन लगाउनु भयो, भोइस चाहिँ राम्रो छ, अलि त्यो गाउँदाखेरि चाहिँ स्केल मिल्दैन, त्यो चाहिँ सिक्यो भने हामीले सिकायो भने उसले गाउन सक्छ भन्नुभयो। उहाँको कुराहरू सहमतिमा अनि मलाई चाहिँ स्यालेरी कति सुरुमा 7,000मा बसेको म स्यालेरीमा। अनि 7,000 स्यालेरी दिन्छु हुन्छ कि नै भन्नुभयो, हुन्छ मलाई रुम भाडा तिर्न भयो भने पुग्छ भनेर भनेको मैले। अब 2 महिनासम्म चाहिँ तिम्रो 7,000 दिन्छु, त्यसपछि बढाइदिन्छु भन्नुभयो ललितपुर।
त्यो चाहिँ नि कहाँ थियो दोहोरी? ललितपुर।
त्यसपछि चाहिँ दाइहरूले चाहिँ कुरा गर्नुभयो, साउसाउनी हुन्छ भन्नुभयो। अनि त्यहाँ चाहिँ काम गर्दा गर्दै 10 महिना ठ्याक्कै बित्यो। अनि 10 महिना बितिसकेपछि स्यालेरी पनि बढाउनु भएको थियो। अनि मलाई ट्राभल गर्न चाहिँ अलिक गाह्रो हुनुभयो क्या, ट्राभल गर्न गाह्रो हुनुभयो। अनि राति नै हजुर अहिले नि त्यही बसेको छ, पहिला पनि त्यही बसेको म।
तपाईँ लोकन्थलीमै बस्नुहुन्थ्यो? ए, धेरै वर्ष भइसक्यो।
हजुर 6-7 वर्ष भयो लोकन्थली बसेको। अनि ट्राभल गर्न अलिक गाह्रो भयो, क्लास पनि जान पर्थ्यो, ठ्याक्कै 7 बजेसम्म पुग्नु पर्थ्यो काममा। अनि त्यो कारणले गर्दा चाहिँ हजुर हजुर सङ्गीत क्लास हजुर, त्यो कारणले गर्दा मलाई गाह्रो हुने भयो क्या।
यता के पढिराख्नु भएको थियो? केही पढिराख्नु भएको थियो? ए, सङ्गीत क्लास लिइराख्नु भएको थियो। कहाँ लिनुहुन्थ्यो?
सङ्गीत क्लास पहिला चाहिँ उता के अरे अनामनगर थियो, अनामनगर धेरै गएर 15 दिनसम्म चाहिँ गएको म।
अँ।
त्यही फिस तिर्न पैसा नभएर गाह्रो भएर अनि छोडिदिएको। त्यहाँ गइरहन्थेँ। अनि आफू पनि अब मलाई टुवेल्भको भइरहेको थियो क्या, सब्जेक्ट एक सब्जेक्ट लागिरहेको थियो मलाई, त्यसको पनि प्र्याक्टिस गरिरहेको थिएँ मैले। अनि त्यो टुवेल्भ कटाउनलाई नि त्यो पढिरहेको थिएँ। त्यसपछि चाहिँ म काम दाइले काम बोलाएर त्यहाँ म कन्टिन्यू गरिरह्यो। कन्टिन्यू 10 महिना चाहिँ गरेको मैले। 10 महिनापछि अनि मलाई गाह्रो भयो त्यहाँ जान, अनि उता आउन यता आउन, त्यो पैसा नि नहुने कहिले ट्राभल गर्नलाई, त्यो कारणले गर्दा मैले त्यहाँ काम छोड्न बाध्य परेँ। अनि त्यसपछि दोस्रो दोहोरीमा चाहिँ यहाँ गोधुल के अरे ग्वारको बालकुमारी खरिबोट कुन चाहिँ गौरीशङ्करमा चाहिँ आएको म, त्यहाँ नि राम्रै थियो। त्यसपछि त्यहाँ चाहिँ यस्तो भयो, अब काम गर्दा गर्दा 6 महिना बितिसकेको थियो। 6 महिना बितिसकेपछि अनि एकजना यस्तै विवादमा परेर चाहिँ त्यहाँ चाहिँ काम छोड्न बाध्य भयो। अब लेडिज मान्छेले हात हालेको भए त त्यही गर्थ्यो होला मैले, छोरा मान्छेले बिना कारण पिटेपछि अनि मलाई बस्न मन लागेन त्यहाँ। त्यसपछि म निस्किन्छु भनेर हिसाब गरेर त्यहाँबाट निस्केर अनि एकजना चिनेको दिदी हुनुहुन्थ्यो, उहाँ दिदीको दोहोरीमा काम गर्न गएँ।
दोस्रो दोहोरीमा चाहिँ तपाईँमाथि नै एउटा हातपात भयो होइन, त्यो चाहिँ नि के कारणले थियो?
हजुर, त्यो कारण चाहिँ वाइफाई बन्द गर्यो भनेर त्यति नै हो, अरू केही पनि कुनै कसैसँग म उहाँ के भन्छु भने सानो होस् ठुलो होस् सबैलाई रेस्पेक्ट गरेर बोल्ने बानी छ मेरो होइन। मेरो खुट्टाले चाहिँ किरा नै नमरोस् भन्ने भावना राख्छु कि मैले। अनि त्यो कारणले गर्दा चाहिँ खै दाईहरूसँग के रिसिभी थियो म माथि, दाईलाई के रिस लागेको थियो मलाई त्यो त थाहा भएन, भगवान् नै थाहा हुन्छ मन अरूको मनको कुरा होइन। किन अरूलाई गाली गरेको मलाई भन्नु न, यति भनेको होइन, त बढी बोल्ने भयो कि भनेर मुख छाडेँ क्या। अनि फेरि मलाई मुख छाड्ने मान्छे टिकै मनै पर्दैन, तपाईँ मुख नछाड्नु है दाई भनेर मैले नि कराइदिएको थिएँ। सिधै उठेर चाहिँ पिटिहाल्नु भयो क्या, रुम भाडा तिर्न पर्छ, खाना खर्च निकाल्नै पर्छ भनेर फेरि म महालक्ष्मी दोहोरीमा गएँ उता ललितपुर। त्यसपछि चाहिँ एक वर्ष मैले त्यहाँ काम गरेँ। एक वर्ष काम गरेर अनि त्यहाँ चाहिँ काम गरिरहेको बेला चाहिँ यो अभियानमा जोडिने मौका मिल्यो मलाई। एकजना म्याम हुनुहुन्छ, यहीँकै स्टाफ हो, मनु पुन मगरले, उहाँले चाहिँ हजुर हजुर तेस्रो दोहोरीमा ललितपुरमै हजुर महालक्ष्मी स्थान।
त्यो चाहिँ नि तेस्रो दोहोरी पर्यो होइन? अब त्यो चाहिँ कुन ठाउँमा पर्यो? ललितपुर।
त्यो दोहोरीमा काम गर्दा गर्दा गर्दै यहाँ अभियानमा जोड्ने एउटा अवसर मिल्यो मलाई। अनि त्यसपछि उहाँ दिदीले फोन गर्नुभयो, नानी हाम्रो यस्तो यस्तो संस्था छ शुभअवसरग्राम नेपाल, राम्रो हुन्छ, तिमीलाई अब जे कुन सिप सिक्न मन छ त्यो सिप सिकाउनलाई दिन्छ, आऊ राम्रो हुन्छ, जोडिँदै गर्दा बुझ्दै गर्दा राम्रो छ, आऊ भनेर बोलाउनु भयो। अनि उहाँले बोलाइसकेपछि म यहाँ जोडिएँ। अनि सर म्यामहरूसँग भेट भयो, कुराकानी भयो। धेरैचोटि मैले चाहिँ अलि डिप्रेसनमा हुँदाखेरि चाहिँ अलि अर्को बाटो नै रोज्न प्रयास गरेँ कि मैले। अब डिप्रेसनमा हुन्छ मान्छे, अब डिप्रेसनमा भयो भने त त्यही हो, मान्छे मर्न खोज्छ, सुसाइड गर्न खोज्छ होइन। त्यो कारणले गर्दा चाहिँ अनि हार्ट म्याम सरसँग चाहिँ यस्तो यस्तो भावना चाहिँ आउँछ मलाई, यस्तो यस्तो तनाव हुँदा चाहिँ यस्तो यस्तो ख्यालहरू आउँछ म्याम, कसो गर्ने होला भनेर कुरा गरेको थिएँ। उहाँहरूले सम्झाउनु भयो।
अब दोहोरी साँझको कुरा गरौँ होइन।
हजुर
दोहोरी साँझमा चाहिँ नि के हुँदो रहेछ, यो पेसालाई किन सम्मानजनक रूपमा हेरिँदैन रहेछ, तपाईँले आफूले पनि भोग्नु भयो होला होइन, त्यस्तो कुराहरू केही सुन्नुहुन्छ?
हजुर हजुर
दोहोरी साँझमा काम गर्ने रहेछ भन्ने त्यस्तो केही सुन्नु भएको छ गाउँघरतिर?
हो हजुर, त्यो दोहोरी साँझ, हजुर दोहोरी साँझ भनेपछि मान्छेले चाहिँ नराम्रो तरिकाले हेर्ने रहेछन्। त्यो मलाई पहिला चाहिँ थाहा थिएन, अहिले भर्खर भर्खर कति 6-7 महिना भयो यो कुराहरू थाहा भएको। म त एउटा राम्रो पेसा हो, जस्तो जे गरे नि मान्छेको हेर्ने दृष्टिकोण आफ्नो तरिकाको हुन्छ भन्ने चाहिँ त्यो लाग्थ्यो क्या। अहिले बुझ्दै जाँदा बुझ्दै जाँदा चाहिँ दोहोरी साँझलाई चाहिँ धेरै नराम्रो भन्दा रहेछन् मान्छेहरूले, नराम्रो दृष्टिकोणले हेर्ने, जसको जस्तो दृष्टिकोण छ उसले उस्तै तरिकाले हेर्छ। अब दोहोरी साँझमा गयो भने गेस्टहरू आउने, बोलाउने तल होइन, अब ड्रिङ्क गर्ने मान्छेहरू चाहिँ तल झरेर खान्छ, अनि नराम्रो भनिदिने, मुख छाडिदिने, यस्तो खालको कुराहरू पनि गर्छन् क्या। त्यसपछि चाहिँ मलाई चाहिँ यस्तो इफेक्टहरू त परेको छैन, सायद आफ्नै मान्छे भएर होला दोहोरी साँझमा। अब नचिनेको भएको भए अनि गाह्रो हुन्थ्यो होइन। अब प्रायः कतिपयको देख्छु मैले, उहाँहरूले चाहिँ भन्नुहुन्छ कि यस्तो भन्यो गेस्टले, नराम्रो तरिकाले भन्छ, हामीलाई किन यस्तो गर्छ भनेर भन्दै एकान्तमा बस्दै रुँदै गर्नुहुन्छ कि। अनि मैले भने तपाईँहरू आफू आफूमा भर पर्नु, अरूको भर नपर्नु, हेर्ने दृष्टिकोण चाहिँ नराम्रो हुन्छ, सबैको एउटै हुँदैन भन्न सकिँदैन दिदी भनेर कहिलेकाहीँ सम्झाउने कुरा गर्थेँ मैले।
अनि तपाईँ दोहोरी साँझमा गीत गाइरहनु भएको छ, काम गरिरहनु भएको छ होइन, आमा बुवा अझ दिदीबहिनी पनि हुनुहुन्छ होइन, दाई पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हुन्छ, सबैलाई थाहा छ मैले भनेको छु, तर गलत गलत कदम चाहिँ नउचाल्नु नानी, आफू राम्रो भएर काम गर्यो भने अब राम्रै हुन्छ। जस्तै अब कमलको फुल नि किचडमा उब्रिन्छ नि, त्यस्तै भन्नुहुन्छ कि मम्मी बाबाहरूले, आफू राम्रो हुने हो, कसैलाई नराम्रो नबोल्नु, कसैसँग नराम्रो नगर्नु, आफू राम्रो भएपछि सबै राम्रो हुन्छ भनेर सम्झाउनुहुन्छ।
मनोरञ्जन क्षेत्र भन्नासाथ महिलालाई गलत दृष्टिले हेर्ने, उनीहरूको चरित्रबारे टिप्पणी गर्ने, परिवार र छिमेकीबाट अस्वीकृति, यी सबै उनीहरूले सहनुपर्ने सामाजिक हिंसा हुन्। मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूले विभिन्न प्रकारका हिंसा भोगिरहेका छन्। कसैले यौन उत्पीडन वा दुर्व्यवहार भने धेरैले आफूलाई मालिक, सुरक्षा कर्मचारी, ग्राहकबाट समेत
शारीरिक दुर्व्यवहार अनि मानसिक यातना भोगेको बताउँछन्। दोहोरी साँझमै गीत गाएर आफ्नो गुजारा गर्दै आएकी दोहोरी गायिका छुमा गैरेले पनि विष्णा विश्वकर्माले भन्दा कम तनाव झेलेकी छैनन्। आर्थिक अवस्था चाहिँ राम्रो हुँदो रहेछ।
अब त्यस्तै हो, हुन त हुँदैन नि, कति ठाउँ सेलरी दिनुहुन्न, कति ठाउँ धेरै दबाबहरू सहेर गाली खाएर बस्नुपर्छ। स्वर राम्रो छैन, गाली गर्नुहुन्छ शब्दहरू बिरायो भने।
गाली चाहिँ किन गर्छन्?
जस्तै अब उहाँहरूले अब जस्तो ग्राहकहरू आउँछ त्यस्तै गाइदिनु पर्यो। अब हाम्रो त्यतातिर जाँदैन, अलिकति वेदनातिर जान्छ। त्यही भएर मनोरञ्जनतिर भन्दा नि वेदनातिर गएको हुन्छ गीतहरू। त्यही भएर पनि अलिकति स्वरहरू मिलेन भन्नुहुन्छ, कामदेखि हटाइदिनुहुन्छ। धेरै ठाउँ धेरै दुःख भोग्नुपर्छ दोहोरीमा काम गर्दाखेरि। एक त निन्द्रा पुग्दैन, सेलरी दिनुहुन्न टाइममा। कति ठाउँ त सेलरी नदिएर घर भाडा तिर्न नसकेर निकालिदिएको पनि छ घरबेटीहरूले। त्यस्तै हो।
दुर्व्यवहार पनि गर्छन्?
दुर्व्यवहार त धेरै हुन्छ नि, आफू सचेत हुनु सक्नुपर्छ। दोहोरीमा काम गर्नु भनेकै नाइट काम हो, नाइटमा जस्तो पनि मान्छे भेटिन्छ।
कस्टमरबाट चाहिँ दुर्व्यवहार हुन्छ।
हजुर हजुर, गेस्टहरूबाट दुर्व्यवहार हुन्छ। दोहोरी साजहरू टिकेर गर्न चाहिँ प्रायः जसोले सक्नुहुन्न, मैले मात्रै होइन कि प्रायः जसोले सक्नुहुन्न।
तपाईँ खुसी हुनुहुन्छ तर?
अब खुसी यो बाध्यता हो, खुसी त दोहोरीमा गरेर म चाहिँ छैन, किनभने दोहोरीमा गर्नै नपरोस् जस्तो लाग्छ। खुसी चाहिँ होइन, एउटा बाध्यता हो।
गायिका छुमाले यस्तै दुर्व्यवहारका कारण 9वटा दोहोरी साँझ फेरिसकिन्। तथ्याङ्क हेर्ने हो भने मानव बेचबिखनको क्षेत्रमा कार्यरत संस्था शुभअवसरग्राम नेपाल ओभियनले गरेको अध्ययन अनुसार रात्रिकालीन मनोरञ्जन सेवा प्रदान गर्ने यी क्षेत्रमा व्यावसायिक यौन क्रियाकलाप हुने गरेको छ। त्यस्तै बालबालिकाको यौन शोषण हुने गरेको तथ्यद्वारा पुष्टि भएको छ। ओभियनको सर्वे तथ्याङ्क अनुसार 75% रात्रिकालीन मनोरञ्जन क्षेत्रका पेसाकर्मीले यौन हिंसा वा दुर्व्यवहार भोगेका छन्। शारीरिक आक्रमण, जबरजस्ती स्पर्श, धम्की, कुटपिट, तलब नदिने यी धेरै महिलाहरूका साझा अनुभव हुन्। यस्ता घटनाहरू रिपोर्ट गर्ने वातावरण अझै यहाँका सुरक्षा निकायले व्यवस्था गर्न सकेको छैन। मुख्यतः दोहोरी वा डान्स बार सञ्चालक, सुरक्षामा खटिएका व्यक्तिहरू, ग्राहकबाट नै यस्ता दुर्व्यवहार हुन्छन्। त्यसै कारणले पनि रात्रिकालीन क्षेत्रमा काम गर्ने महिलामाथि हुने शारीरिक हिंसा धेरैजसो लुकाइन्छ।
त्यति बेला तपाईँ रोदीमा जानुभयो है दोहोरी साँझमा, अनि घरमा सल्लाह गर्नुभयो मम्मीहरूसँग कि आफ्नो तरिका?
हजुर, दोहोरी हजुर। नाइ, गरिनँ, डर लाग्थ्यो मम्मीहरूले गाली गर्नुहुन्छ भनेर।
किन डर लाग्यो?
अब यस्तोमा काम गऱ्यो भने अर्कै सोच्नुहुन्छ नि त। अझै पनि भनेको छु, नराम्रो भन्नाले पनि गाउँको अहिले बजारकै मान्छेले पनि त के अरे कति नराम्रो सोचेर घरमा बस्ने भाडामा धरी दिँदैन के अहिलेको अवस्थामा यहाँ परेछ।
त्यो एकदम नराम्रो हो जस्तो लाग्छ है? तपाईँलाई त्यस्तो परेछ?
मेरो साथीलाई रुम खोज्न जाँदाखेरि दोहोरीमा काम गर्ने हामी भन्दाखेरि दिन्थेन के।
ए,
अनि मलाई त त्यस्तो त भएन, अहिले त म त घरबेटी छैन, त्यस्तो घरमा बसेको छु होइन। तर पनि त्यस्तो हुन्थ्यो साथीलाई कोठा रुम खोज्न जाँदा। अनि मलाई मम्मी बुवासँग भन्न डर लाग्थ्यो, अनि त्यही भएर भनिनँ, अहिलेसम्म भनेको पनि छैन।
अहिले के गर्छ भन्दाखेरि, के गर्छु छोरी भन्दाखेरि के भन्नुहुन्छ?
घरको काम गर्छु भन्छु,
है, अनि छोरीलाई थाहा छैन?
घरकै काम गर्छु भन्छु। नानीलाई त थाहा छ।
त्यति बेला तपाईँ रोदीमा जानुभयो है दोहोरी साँझमा, अनि घरमा सल्लाह गर्नुभयो मम्मीहरूसँग कि आफ्नो तरिका?
हजुर, दोहोरी हजुर। नाइ, गरिनँ, डर लाग्थ्यो मम्मीहरूले गाली गर्नुहुन्छ भनेर।
किन डर लाग्यो?
अब यस्तोमा काम गऱ्यो भने अर्कै सोच्नुहुन्छ नि त। अझै पनि भनेको छु, नराम्रो भन्नाले पनि गाउँको अहिले बजारकै मान्छेले पनि त के अरे कति नराम्रो सोचेर घरमा बस्ने भाडामा धरी दिँदैन के अहिलेको अवस्थामा यहाँ परेछ।
त्यो एकदम नराम्रो हो जस्तो लाग्छ है? तपाईँलाई त्यस्तो परेछ?
मेरो साथीलाई रुम खोज्न जाँदाखेरि दोहोरीमा काम गर्ने हामी भन्दाखेरि दिन्थेन के।
ए,
अनि मलाई त त्यस्तो त भएन, अहिले त म त घरबेटी छैन, त्यस्तो घरमा बसेको छु होइन। तर पनि त्यस्तो हुन्थ्यो साथीलाई कोठा रुम खोज्न जाँदा। अनि मलाई मम्मी बुवासँग भन्न डर लाग्थ्यो, अनि त्यही भएर भनिनँ, अहिलेसम्म भनेको पनि छैन।
अहिले के गर्छ भन्दाखेरि, के गर्छु छोरी भन्दाखेरि के भन्नुहुन्छ?
घरको काम गर्छु भन्छु,
है, अनि छोरीलाई थाहा छैन?
घरकै काम गर्छु भन्छु। नानीलाई त थाहा छ।
एउटा कुराले सोध्छु राम्रो त होइन, यहाँ त जस्तो मान्छे नै आउँछ जस्तो लाग्छ। अनि एउटा कुराले चाहिँ आफ्नो अब गाउन जान्नेहरूले गाएछन्, बजाउन जान्नेहरूले बजाछन्, आफ्नो कला देखाउन आएको जस्तो लाग्छ, देखाएको राम्रो हो जस्तो लाग्छ। अब उहाँहरू त्यो ड्रिङ्क गरेर आउँछन् नि, उहाँहरूले चाहिँ अलिकति नराम्रो व्यवहार गर्दाखेरि चाहिँ होइन कि यहाँ काम गर्ने ठिक लाग्दैन कि म राम्रो होइन कि जस्तो लाग्छ।
पोखरामा भेटिएकी उनी स्थानीय लोकदोहोरी साँझमा कार्यरत छिन्। उनी यो पेसामा रहेकै कारण आफ्नो परिचय समेत खोल्न नसकिने परिबन्धमा छिन्। रात्रिकालीन मनोरञ्जन क्षेत्रमा व्याप्त विकृति र नकारात्मक चर्चाका कारण उनी खुलेर यस पेसामा लाग्न सकेकी छैनन्। यसै कारण पनि उनी बेला बेला मानसिक दबावमा पर्छिन्। जस्तो छ त्यस्तै सहेर बाँच्नुपर्ने बाध्यताले यो क्षेत्रभित्र संरचनागत हिंसा गहिरो रहेको पुष्टि गर्छ। अझ गम्भीर कुरा त बालबालिका समेत यौन शोषणमा पर्ने तथ्य धेरै अध्ययनले पुष्टि गरिसकेको छ। सामान्यतया यस क्षेत्रमा जबरजस्ती स्पर्श, अनैच्छिक सङ्गतमा बस्न बाध्य पार्ने, ग्राहकसँग पिउन र नाच्न दबाव, यौन प्रस्ताव अस्वीकार गर्दा जागिरबाट निकाल्ने धम्की र तलबै रोकेर गर या मरको अवस्थामा पुर्याइन्छ। अनि यस्तै समस्या उजागर गर्न पीडित महिलाहरू डराउँछन्। त्यसपछि सुरु हुन्छ मानसिक पीडा। यस्ता दुर्व्यवहारको अखडा रात्रिकालीन मनोरञ्जन क्षेत्र भने अझै श्रम कानुन वा सरकारी नियमन बिना अनौपचारिक रूपमा चलिरहेको छ। त्यसकारण यहाँ कार्यरत पेसाकर्मीको स्पष्ट श्रम करार हुँदैन, तलब अनिश्चित छ, कामको समय अत्यधिक र सुरक्षा व्यवस्था न्यून छ। जहाँ नियम छैन त्यहाँ दुर्व्यवहार सामान्य बन्न पुग्छ।
यो त सम्मान त सम्मानै हो, तर अलिकति त्यही नियम बनाउनु पर्यो के। नियम के हुन्छ भने अब फेरि हुन त नियम बनाएर पनि त्यहाँ त अब त्यो ड्रिङ्क गर्नेहरू मात्रै हुन्छ, उनीहरू होसमा हुँदैन होइन। अब होसमा नभएपछि उनीहरूले जे पनि गर्छ, तर त्यहाँ पनि अलिकति नियम बनाइदिनु भएको भए अब काम गर्नेहरूलाई एकदम धुवाँ हुन्छ धेरै, हुक्काको धुवाँहरू त्यो काम गर्नेहरूलाई कति असर परेको हुन्छ, त्यस उस बनाइदिने होइन। त्यो चाहिँ अब काम गर्नेहरू बहिनीहरूलाई पनि सबैलाई के अब के अरे आफै अब के भन्ने, अरू त सुरक्षित आफै हो हुने त होला नि, त्यहाँ त अरू त केही पनि छैन, हामीले भन्ने नै होइन। अब उनीहरूलाई पनि काम चाहिएर आउनुभएको होइन, अब पैसै चाहिएर होइन।
रात्रिकालीन रमझममा रमाइलो गर्नेहरूले आफ्नो संसार मात्रै हेर्छन्। उनीहरूका आँखाले कहिले आफूलाई सेवा दिने यी महिलाहरूको पीडा देख्दैनन्। यी महिलाहरू सहरलाई रातभर मनोरञ्जन दिन्छन्, तर उनीहरू आफै कहिल्यै खुसी हुन सक्दैनन्। अरूलाई खुसी दिन ती महिलाहरूले बरु मदिराको सहारा लिन बाध्य हुन्छन् अनि आफू सधैँ असुरक्षित वा अपमानित महसुस गरिरहन्छन्। हिंसा, अपमान, डर र मौन पीडा सहेका सकम्बरीहरू यथार्थमै धेरै छन्, तर उनीहरूको आवाज समाज, राज्य र प्रणालीले सुन्ने समय कहिले आउँछ?